अन्तत दर्शकवृन्द, नवराज दाईले भुन्टीलाई मर्नबाट बचाएका छन्। सासूको अत्याचार अनि भूपेन्द्रको त्यो व्यवहारले गर्दा भुन्टी निकै दुखी भएर मर्नको लागि भिरमा जान्छिन्। भिरमा गएर हाम फाल्ने क्रममा नवराज दाईले देख्छन् र त्यसपछि भुन्टीलाई धेरै सम्झाएर मर्नबाट बचाउँछन्। नवराज दाईले हात समातेर सम्झाउने क्रममा परबाट यता नन्दले पनि देख्छिन् र नन्दले पनि भुन्टीलाई अब पूर्ण रूपले नराम्रो व्यवहारहरू गर्न थालिसकेकी छिन्। यसरी बाहिर केटासँग लागेकी रहेछन् र पो दाईलाई धेरै शङ्का गर्ने रहेछ यो भाउजूले भनेर उनी पनि निकै रिसाएकी छिन्। र नवराज दाईले यस्तो अवस्थामा पनि घरबाट किन यति हेला गरेको म सम्झाउँछु भनेर नवराज दाईले भुन्टीलाई लिएर भुन्टीको घरमा जान्छन्। त्यसपछि सासूलाई निकै गाली गरेर त्यहाँबाट निस्किन्छन् र अब आइन्दा भुन्टीलाई यस्तो व्यवहारहरू गर्ने हो भने म तिमीहरूलाई केस गरिदिन्छु भनेर त्यहाँबाट नवराज दाई निस्किन्छन्। त्यसपछि भुन्टीको सासूले भूपेन्द्रलाई कुराहरू लगाउँछिन् र भूपेन्द्रले पनि भुन्टीलाई अबदेखि आइन्दा मर्ने कुराहरू नगर अनि हाम्रो परिवारलाई फसाउने खालको व्यवहारहरू नगर भनेर उताबाट सम्झाउन थाल्छन्। र दर्शकवृन्द, यसै क्रममा नवराज भन्ने मान्छे को हो भनेर सोद्धाखेरि आमाले जे भन्नुभयो त्यही हो भनेर भुन्टीले भनेपछि उता भूपेन्द्र पनि निकै दुखी भएका छन्। दर्शकवृन्द, भुन्टी भने घर छाडेर हिँड्न लागेकी छिन्। यो घरमा यसै त अत्याचारहरू सहेर बस्नुभन्दा म मेरी नै आमा बाबाकोमा गएर जसोतसो बस्छु भनेर भुन्टी घर छोडेर निस्किन लागेकी छिन्। र सासूले घरबाट जाँदाखेरि के के चोरेर हिँडिछिस् भनेर भुन्टीको खोज तलास गर्छिन् र सासूले गरगहना अनि लत्ता कपडाहरू पनि खोसेर राख्छिन्। र निकै बेर भुन्टी र सासूको पनि भनाभन र लुचालुच भएको छ। त्यसपछि दर्शकवृन्द, भुन्टी त्यहाँबाट बाहिर निस्किन्छन्। यसै क्रममा बाहिरबाट ससुरा भने घरमा प्रवेश गर्छन्। कहाँ जान लागेकी बुहारी भनेर मायाले ससुराबाले भुन्टीलाई सोध्छन्। दर्शकवृन्द, भुन्टीलाई अब चाहिँ कसैले पनि देखिसकेका छैनन्। भुन्टीको सासू, भुन्टीको श्रीमान नन्द अनि भुन्टीको देवरले भुन्टीलाई देखिसकेका छैनन्। भुन्टीको नन्दले केही दिन माया गरे जस्तो गरे पनि अहिले भने त्यो भुन्टीको नन्द पनि आफ्नै आमा जस्तो भुन्टीलाई दुःख दिन थालेकी छिन्। र ससुराले यस्तो अवस्थामा घर छोडेर जाने होइन है भनेर भुन्टीलाई सम्झाउन थाल्छन् र बरु आफ्नै श्रीमतीलाई गाली गर्छन्। दर्शकवृन्द, त्यति गरिसकेपछि ससुराले पनि भुन्टीलाई समातेर घरभित्र लिएर जान्छन्। अब आउने दिनहरूमा भुन्टीको लागि झनै दुःखको दिनहरू हुनेछ। दर्शकवृन्द, हजुरलाई लागेको जिज्ञासाहरू तलको कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।